अनुरोध गर्दछौँ, 6 जना खेलाडी यो खण्डमा छिटोभन्दा छिटो सञ्चालन गरिदिनु होला, किनभने हामीलाई समय अत्यन्तै कम भएको कारणले गर्दछौँ।
लाइभ गर्नु पर्दैन, अरूको लाइभ हेर्नुहुन्छ। हे हुनुहुन्छ कि होइन? म तल जान्छु है।
मैले आन्सरका खेलाडी साथीहरूको पनि उपस्थित भइसकेको देखेको छु। यस कारणले गर्दा रेफ्रीहरूलाई त्यहाँ सञ्चालन गरिदिन अनुरोध गर्छु। पोलेतर्फ सेमिफाइनल प्रवेश गर्नुहुने खेसो खेलाडी साथीहरूलाई बधाई छ। साथै दोस्रो क्वार्टर फाइनल खेल स्याङ्जा भर्सेस आन्सङ चलिरहेको छ। फाइनलको लागि यस टिम विजेताले खेसोसँग सेमिफाइनल भिड्नुपर्नेछ भने पोल्टीतर्फ इन्छन परिवार सेमिफाइनल प्रवेश गरिसक्नु भएको छ भने आन्सङ भर्सेस बागलुङ समाजमा जसले जित हासिल गर्छ उसले इन्छनसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। तर्फको दोस्रो क्वार्टर फाइनल खेल जहाँसम्म लाग्छ अत्यन्तै प्रतिस्पर्धा हुनेछ। दुवै टिम जितको पक्षमा लम्बिआउनु भएको छ। दुवै टिमलाई म यस माइकी विशेषबाट नै अग्रिम शुभकामना दिन चाहन्छु। नम्बरको नतिजा रहेको छ आन्सङ 12 भने स्याङ्जा 18। राम्रो स्पाइक गर्न खोजिरहेको थियो तर असफल। यसको फाइदा आन्सङलाई, आन्सङ 13 पुर्याउन सफल भने भन्न गाउँले स्याङ्जाले पनि आफ्नो खातामा एक अङ्क जोड्दै 19 पुर्याउन सफल भने आन्सङ 13, 19-13। हेलो, आन्सङको खातामा 14 भने स्याङ्जा 20।
स्याङ्जा 21। एकदम प्रतिस्पर्धाको खेल भइरहेको छ यति बेला। 21 बराबर, आन्सङ 21, स्याङ्जा 21। दामी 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 उत्कृष्ट सर्भ प्राप्त भएको स्याङ्जाबाट। 22-21। अब प्रकाशले खेल्छ। 22 बराबर, आन्सङ 22, स्याङ्जा 22। ढुक्क ढुक्क ढुक्क। 23-22। स्याङ्जा 23, प्रकाशको उत्कृष्ट सर्भबाट स्याङ्जालाई नम्बर प्राप्त भएको छ 23-22। 24, लास्ट पोइन्ट, 24-22। उत्कृष्ट सर्भ आन्सङ टिमबाट नम्बर 10 नम्बरले एकदमै खतरा पावरफुल स्पाइक गरेको छ र नम्बर जोड्न सफल 23-24। नम्बर बराबर 24 बराबर। टेक्निकल स्पाइक हाम्रो 10 नम्बर जर्सीबाट आन्सङ टिमबाट नम्बर जोड्न सफल 25 बराबर। स्याङ्जाबाट पनि त्यस्तै नै उत्कृष्ट सर्भ हाम्रो समनजीबाट नम्बर 26-25। स्याङ्जा 26, आन्सङ 25। नम्बर 26 बराबर रहेको छ यति बेला। आन्सङ 26, स्याङ्जा 26। एकदमै कम्पिटिसन चलिरहेको छ। नम्बर 27-26, लास्ट पोइन्ट रहेको छ यताबाट। सेट पोइन्ट आन्सङ। यसै गरी 28-26मा आन्सङले पहिलो सेट जित हासिल गर्नुभएको छ।
एउटा सानो सूचना दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू र खेलाडी साथीहरू, उपस्थित सम्पूर्ण यदि तपाईँहरू रेमिटेन्स रजिस्टर गर्न चाहनुहुन्छ भने हाम्रो यस मैदानको बाहिर जेआरएफ रेमिटेन्स को सेवा पनि उपलब्ध रहेको छ। तपाईँहरूले जेआरएफको सेवा लिन सक्नुहुन्छ। स्वयंसेवक साथीहरू, खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला कृपया। आयोजक साथीहरू, खेलाडीहरूलाई पानीको व्यवस्था गरिदिनु होला। सम्पूर्ण साथीहरू, यदि तपाईँहरू जेआरएफ रेमिटेन्स दर्ता गर्न चाहनुहुन्छ भने आज हामीले उक्त सेवा लिएर आएका छौँ। कृपया इच्छुक साथीहरूले जेआरएफ रेमिटेन्स रजिस्टर गर्न सक्नुहुनेछ। कृपया आयोजक साथीहरू, कृपया स्वयंसेवक साथीहरू निस्किने ढोका बाहिर जेआरएफ रेमिटेन्स रजिस्टर गर्न सक्नुहुनेछ।
हेलो, आन्सन भिसी भर्सेस स्याङ्जाको एकदमै प्रतिस्पर्धा खेल भइरहेको छ अहिले, जसमा आन्सन भिसीको नम्बर छ 3, स्याङ्जाको 1। राम्रो छ, नम्बर 2 3, स्याङ्जाको 2 छ भने आन्सन भिसी 3। राम्रो छ स्याङ्जाको तर्फबाट र नम्बर 3 बराबर। पुनः एक नम्बर लिन सफल स्याङ्जा 4, आन्सन भिसी 3।
बी पोलको खेलमा बागलुङ समाजले एक सेट आफ्नो कोटामा पार्न सफल छ भने आन्सान 0। आन्सान भिसीको खातामा अङ्क 7 छ भने स्याङ्जा 5। आन्सान भिसीको खातामा अङ्क 8 छ भने स्याङ्जा 6। र यो खेलमा विजयी हुने टिम सेमी फाइनलमा पुग्नेछ भने पराजित हुने टिम चाहिँ यहीँदेखि बिदा हुनुपर्नेछ।
विश्वकर्मा समाज मिडियाद्वारा आयोजित कार्यक्रम यो भलिबल कार्यक्रमको यति बेला अवलोकन गरिरहेको छ। जसको उद्देश्य भलिबल खुल्ला भलिबल प्रतियोगिता 2022, यसको मुख्य प्रायोजक रहेको छ अन्नपूर्ण रेस्टुरेन्ट तेस्रो। त्यस्तै गरी प्रायोजकको रूपमा हामीले अन्नपूर्ण रेस्टुरेन्ट प्रमुख आयोजकको रूपमा रहेको छ भने राज रेस्टुरेन्ट मुख्य प्रायोजकको रूपमा रहेको छ। त्यस्तै गरी जिएमएल रेमिटेन्स प्रायोजकको रूपमा रहेको छ। त्यस्तै गरी हामीलाई मिडिया सपोर्टको रूपमा हाम्रो कान्तिपुर, त्यस्तै गरी हाम्रो कोरिया पार्टी, नयाँ दैनिक लगायतका मिडियाहरूको साथ सपोर्ट रहेको छ। यति बेला फेसबुक लाइभ प्रत्यक्ष रूपमा हेर्नुभएका खेलप्रेमी दर्शक महानुभावहरू र खेलाडी साथीहरूको यो कुशल प्रदर्शनसँगै खेल निकै रोमाञ्चक भएको बेला हामीले अवलोकन गराउन पाउँदा आयोजक निकै खुसी र हर्षित रहेका छौँ।
आन्सान भिसी भर्सेस स्याङ्जाको खेल निकै रोचक र प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, जसमा नम्बर छ आन्सान भिसी 11, स्याङ्जा 9। एक नम्बर लिन सफल आन्सान भिसी, नम्बर 12 9। राम्रो सर्भ प्रदान गरी स्याङ्जाले आफ्नो खातामा अङ्क 10 बनाएको छ भने आन्सान भिसी 12। बी पोलमा भइरहेको गेममा आन्सानको खातामा अङ्क 3 छ भने बागलुङ समाजको 14, सरी, नम्बर 4। स्याङ्जाको खातामा अङ्क 12 छ भने आन्सान भिसी 14, नम्बर 4 र 14।
16 बनाएको छ भने आन्साम भिसी 17। भित्रमा भइरहेको आन्साम भर्सेस बागलुङ समाजको खेल पनि एकदमै रोचक भइरहेको छ, जसमा आन्सामको खातामा अङ्क 8 छ भने बागलुङ समाज 9। आन्साम भिसीले आफ्नो खातामा पुनः एक नम्बर लिई आफ्नो अङ्क 19 बनाएको छ भने स्याङ्जाको खातामा अङ्क 16।